ल हामी चाहिँ निस्किसकेको अवस्था होइन, र रवि चाहिँ अगाडि बाइकमा गइरहेछ।
हामी
झरी परेको अवस्था। के खै के ल के खाँदै हो? चिया पनि छ। ल फाइनली अब यो गाउँ छोडेर जाने टाइम पनि आइसक्यो। ल अब
ल दिदीलाई सम्झ है नम्बर।
के भयो यो माला त तपाईँले पनि लगाएको त।
ओ यो भाइले लगाइदियो कि फेरि जाने बेलामा है।
हे ल अब हेर्नुहोस् है, यहाँको प्यानोरामा भ्यू देख्दो रहेछ कि यहाँबाट। फेरि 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 बजा। ल भ्लग सुरु भयो।
गाइस, अब मैले यहाँ सबैको नाम
ल हाम्रो भ्लगको सुरुवात चाहिँ साँझको 5:30 बजे भइसकेको छ होइन। सबैलाई welcome छ। हामी चाहिँ आज होमस्टे। रवि ए आइज। हामी चाहिँ अब होमस्टेको यात्रामा छौँ होइन। अब हामी ह्याङ्जाकोट होमस्टे जाँदैछौँ केटाकेटीहरू सबैले लिएर। अब यहाँ चाहिँ हामी यहाँबाट हिँड्छौँ, बाटोमा गएर भीमको फ्यामिलीलाई हामी रिसिभ गरेर अनि फेरि जान्छौँ। बाटो चाहिँ सही छ अहिले। आस्ताम भन्ने एकदम भाइरल छ त्यो बाटोमा। बाटोमा के के हुन्छ त्यो देखाउने नै छौँ। पहिला चुइगम खानु पऱ्यो। ल ल हामी चाहिँ निस्किसकेको अवस्था होइन।
हामी चाहिँ जाने कहाँ?
गाइस, मेरो ब्रो गाइस,
जाने हामी ह्याङ्जाकोट होमस्टेमा जाँदैछौँ होइन।
अर्को के भन्नुभएको थियो हिजो?
अस्ताम जाने बाटोको अस्तामभन्दा माथि हो। अस्तामभन्दा माथि ह्याङ्जाकोट हामी होमस्टे जाँदैछौँ। अब हामी यहाँबाट निस्किसक्यौँ। अब यो चाहिँ अब जसले खायो त्यसकै मै हो एकदम।
अनि यो चाहिँ कसको मुही हो?
ल अब हामी चाहिँ यहाँबाट भीमलाई फोन भइसकेको छ।
बाँदर चाहिँ हो।
120 बिस्कुट खान्छु।
अब भीमहरू रेडी हुँदैछ। भीमहरूलाई बाटोमा भेटेर अनि अगाडि फेरि जान्छौँ।
101 बिस्कुट। अघि त मसित रेसमा हाल्नु लास्टमा सिधै काठमाडौँ
ल अहिले चाहिँ हामी यहाँ बिन्दवासिनी मन्दिरको छेउमा चाहिँ भीमको फ्यामिलीलाई कुरेर बसिरहेको छौँ होइन।
पाए पनि त्यहाँ देखे पनि हामी अगाडि बढिसकेको छौँ
कति खायो?
ल गाइस के के हुँदैछ ल भन त,
कुन फ्लेभर?
हामी मैले त खाएको, मलाई पिस्ता छु।
ल भन, उता उता भन।
के भयो बोल्दै बोल्ने त बोल न त्यहाँ।
खोइ त बोल्न छोड्यो त।
के बोल्ने त?
के हुँदैछ, कहाँ जान लागेको, कस्तो भइरहेछ,
हामी कता जानु लाग्यो?
आज कोसित सुत्ने हो, को को सुत्ने?
मिराजसित। ब्रो भन न बरु।
मिराज र समीक सँगै सुत्ने हो?
म तिमी जस्तो नाटक पार्ने छैन के।
हो ए नाटक पार्ने होइन?
टुट्टो बुम्बर्दिलो क्रोकोदिलो बुम्बर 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 ठुङ ठुङ साकुरा।
के खाने हो माथि गएर ल भन त? ए
आइसक्रिम।
माथि गएर आइसक्रिम खान्छ?
माथि जाडो हुन्छ।
आइसक्रिम पाउँदैन, आइसक्रिमै पाउँदैन।
ए भनेपछि मोमो खाम।
हामीले मासु लिएर हिँड्नेछ त मोमो खा है।
बार्बिक्यू गरेर नि खाने।
बार्बिक्यू गरेर हामी 5 किलो मासु खाने भन्ने हाम्रो प्लान छ।
5 केजी त सक्दैन जस्तो लाउँछ मलाई त।
सके खाइन्छ कि नसके अब के अन्त, यसपालि हामीले यस्तो पऱ्यो भने अन्त हामी खोइ तयारी नै आन त यहाँ
5 किलो हो? अरे 5 केजी ससेज कति खान्छ?
3 किलो चिकन हो ससेज ल्याएँ। ल लाग्यो बल्ल।
पछाडि गाडी पनि आउँदैछ ठ्याक्क।
जानु जानु, ठिक छ ठिक छ, जानु जानु।
ठिक छ ठिक छ।
मिराज से हेलो।
के भयो र?
सो ल हामी चाहिँ अब ठ्याक्कै बिच बाटोमा आइपुग्यो। सो यता पछाडि चाहिँ ट्रस्ट पनि छ अनि पछाडि चाहिँ गाडीमा नि आउँदै हुनुहुन्छ।
गाडीमा भनेको पछाडि छन्। जाम भाइ।
सो अब गाडी पनि आयो।
ज्याकेट ल्याएको कि होइन?
बगैँचा कति छ कसको कसरी। ल फाइनल्ली हामी आइपुग्यो। ल घर हेर्नुहोस् टक्क लाएर। ल गाडी पनि आइपुग्यो। यता भित्रै लिएर आउनु।
म त भाग्दै भाग्दै आएको।
ल हेलो हो, ल कहाँ आइपुगेको हामी?
रवि दादा, म त भाग्दै आएको।
यता हेरेर भन, यता यता यता। संयोग हामी कहाँ आएको?
हजुर, हामी खै कहाँ हो?
हामी कहाँ आएको? कहाँ आएको?
यो ठाउँको नामै थाहा छैन। म त कति स्पिड। यता आऊ, यता यता, गाडीले हान्छ अहिले।
ल बज्यैलाई धेरै धेरै धन्यवाद छ।
ल ल बाबु।
के के आयो खाजा यहाँ? आलुदम आयो, मकैको चिउरा आयो, यो खिउनी आयो होइन, अनि के आयो अरू?
छेउनी आयो। अनि
अनि खानु मन लाग्यो भने चिया चाहिँ आउँछ होइन।
छेउनी अनि आलुको तरकारी
अनि गुरुङ भाषाले छेउनी, खसगुरुले झिलिङ्गे।
चिया त अब
झिलिङ्गा। म पनि गुरुङ हो बजे, म पैकी लामा गुरुङ हो।
झिलिङ्गा। गुरुङ।
तपाईँ के गुरुङ?
म भोटानी।
म पैकी लामा हो है।
भोटानी? ए ल, आथे पऱ्यो क्या हो?
मेरो भन्दा दाजुभाइ
आठे
बाबा, म कुन गुरुङ?
के अरे दिदी भाइ बाबु,
आथे दिदी पऱ्यो होला।
कुन गुरुङले
म कुन गुरुङ?
दिदी भाइ होला बाबु, म पैकी लामा।
तिमी पैकी लामा।
कोही लामा
पापा।
ए त्यहाँ के के उस छ यहाँ? लामा लाम्छाने पनि छ?
छ।
उहाँ लाम्छाने
ए लाम्छाने।
ला म लाम्छानेसँग आएको क्या।
घोथ्राने छन्, चुल्लेमै पैँकिस्यो है।
ए पहिला हजुर।
अनि उनीहरू चाहिँ नि क्रमजमै के के क्रमजमै अनि लेगमै म है,
ए अँ हजुर
हामी कोन्स्यो
अनि कोनमै म पैँकिस्यो तैतो आमा लेममै
हजुर।
होइन लेम्नु नि बालो खब हे
लेममै नि खबर कोन्स्यो
ए
कोन्स्यो कोन्स्यो
माइती चाहिँ नि कोन्स्यो कोन्स्यो।
अँ अनि कतिवटा 13वटा घर छ है यहाँ होमस्टेको?
कोन्स्यो उता
13-14 घर छ बाबु छ त्यो।
गुरुङ घर चाहिँ कति छ फेरि यहाँ? थुप्रै छ
गुरुङ घर त थुप्रै थियो कि अहिले त सबै बस्ने गएर धेरै त
भयो भयो भने त
10-11 घर छ होला।
जम्मा?
अँ
गुरुङले गरिसक्यो यहाँ होमस्टे।
होइन, धेरै राम्रो छ यो। मलाई चाहिँ हामी अस्ति आएको थियो, अस्ति हामी आएको थियौँ, दिदीलाई यहाँ भेट्यौँ, अनि दिदीको फोन नम्बर लिएर गयौँ होइन।
अँ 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 अँ
खाजा खोजेको फेरि खाजा पनि नपाइँदो रहेछ फेरि यहाँ झ्याप्पै। अनि ऊ यहाँ तल यो सुन्दर गुरुङको छ नि,
खाजा
यहाँ बस्नु,
सुन्दर
भएकोले
किन बस्ने हो?
गुरुङकोमा गएर हामीले खाजा खायो।
यहाँ बस्नु, उभियो उभियो क्या
अँ अँ
अनि त्यहाँ गएर अनि हामी आज आउने भनेर त्यही दिन फाइनल गरेर गएको क्या त्यहीँबाट।
बस्नु न।
धेरै राम्रो लाएर के।
ए अँ।
चलिरहेको छ।
आगो धेरै भयो।
ए अलिअलि काटेन हो नचलाके।
के गीत खै त?
खोइ त नि गीत।
त्यहाँ
ए यार
के गीत? गीत के हो?
बाटुलीले एउटा शर्त राखेकी छे।
अनि कहाँ एकछिन त गीतै छैन त, अनि फरवर्ड गर्नुपर्छ।
मन्जुर छ, मन्जुर छ।
पहिला शर्त त सुन।
आयो शर्त।
आयो शर्त आयो।
ल सुरु गरौँ।
ल अलिक खिपेर त।
के चाहियो र यो भन्दा
चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
झरी परेको अवस्था। ल हामी चाहिँ यहाँ पानी तताउनु लागिरहेको छौँ। बाहिर मौसमले च्यालेन्ज गरिरहेको छ। राति एउटा खतरा पानी परिरहेको छ होइन सुरेश सर, कस्तो भयो राति?
राति त एकदमै के पुरा
के तपाईँले धोयो कि आएको? यहाँ गोली लाग्थ्यो यार, धोएछ यार बिहान।
गोली लाग्यो, पुरा ढाकिदिएको टालिदिएको।
त्यही त नि। ल यो हाम्रो होमस्टे दिदीको किचन रहेछ यार यहाँ। ए यहाँ दुइटा रहेछ नि त, अझै दुइटा छ यार। हामी सुतेको रुमबाट, मेरो रुम बिस्तारको छेउमा।
चामलको
ल हामी चाहिँ अहिले याङ्जाकोटको ए के अरे ह्याङ्जाकोटको होमस्टे घर नम्बर कति हो थाहा
ह्याङ्जाकोट।
एनी होमस्टे रे, Any homestay.
छैन है? Any होमस्टेमा हामी चाहिँ आज राति बसेर होइन, अहिले गुड मर्निङ भयो, अहिले बिहान गुड मर्निङ भइरहेछ।
बिहान उठिरहेछौँ हामी, सकुशल उठ्यो अहिले।
ल कस्तो भइरहेछ त याङ्जाकोटको बसाइ? ल दाइबाट सुरु गरौँ ल।
बसाइ धेरै रमाइलो भयो। होमस्टे भनेको यस्तै हो, अब गाउँले पारा आइ नै हाल्छ। बाजा पञ्चे बाजा सहितको एकदम रमाइलो साँझ व्यतीत गरियो बेलुका। अहिले बिहान सबै एकदम थकान, बेलुका बढी नाचेर होला अलिअलि थकाइ जस्तो पनि लागिरहेको छ। अब ब्रेकफास्टको पर्खाइमा छौँ, अनि ब्रेकफास्ट खाइसकेपछि हामी फेरि पोखरै फर्किनेछौँ।
पर्खाइमा
जे होस् रमाइलो भयो।
ब्याक टु पोखरा। ल सर यता
विवेक सर
मलाई त एकदम लाज ला।
किन
हिजो बेलुका खाइएछ, नाचिएछ,
त्यो हुन्छ नि युट्युबमा आउने।
लाज किन लाउनु पर्यो? लाज किन बाबा?
त्यसो भएर कसरी खाइयो, कति खाइयो, कति नाचियो थाहा छैन नि त, त्यही भएर।
त्यो त नापेर खाएको त होइन, हामीले नापेर खाने भएको होइन।
त्यो त होइन क्या, दाउरा लिन गएको त्यता एकछिन हराइयो, मलाई त लाज भइन्छ।
मकैबारी गएर दरायो दरायो।
उहाँलाई सोधौँ न,
ल उहाँलाई सोध्नु म एकदम, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ ल भन्नु त?
दाउरा लिएर कस्तो
दाउरा
दाउरा लिन जाने त तपाईँ नै हो क्या हो?
एकदम रमाइलो। दाउरा लिन जाँदा मकै बारी बारी गइयो,
अघि बिहान उठेर पनि दाउरा लिन जानुपर्छ अरे भन्दै भन्दै थियो।
धेरै रमाइलो भयो होमस्टेको बसाइ। रमाइलो गरियो, खाइयो, नाचियो।
अरू के के अरे यो
अहिले कतिको गर्मी भयो भन्नु त अनि।
अहिले त एकदम चिसो छ नि त।
सबैले ज्याकेट लगायो, तपाईँले किन ज्याकेट लगाउनु भएन?
मेरो ज्याकेट भिज्यो।
म यो यहाँभन्दा बढी म भन्न चाहिन्न।
ल भुते ल धाइरिङ।
मलाई चाहिँ एकदमै दुःख लाग्यो अहिले होइन, त्यो हिजो सर्टमा चाहिँ कालो लाग्यो कि यसो
ए कसले
रोजी आएर
दिउरीको होइन।
लगाइदियो?
दल्दै हिँड्यो भन्ने
अर्को दुःखद विषय भनेको मासु पोलियो होइन,
मासु कसले?
मासु पोल्यो सकिएन, फालियो।
अनि मासु खान सकिएन, फालियो।
मासु फालियो र?
पछि थियो कि र कसले खायो अब।
मासु कसले खान्छ यार, मासु कसले फाल्छ?
रमाइलो।
तपाईँ त आधा अहिले त तपाईँ के अरे मिलन चोक होइन के भन्छ अरे त्यो
एकचोटि त म राखेको रक्सी थपेछ नि त्यहीँ गएर खाली भएको
धाइरिङ
धाइरिङभन्दा तल के अरे मिलन चोक पुग्न पर्ने मान्छे तपाईँ किन यहाँ
मिलन चोक यहाँ पछाडि बसिरहेको छ मिलन चोक जाने भनेर।
मिलन चोक जाने भनेर अर्को सोल्टी पनि यहाँ बसिरहेको छ है। पछाडि बाइकमा पछाडि बस्ने, अहिले पनि पछाडि बस्ने भनेर।
खलासी बाइकको खलासी
अब यी बर्खाले के अरे झरीले गर्दा यहाँ सबै यहाँ रोकिएछन्, नत्र भने एकजना दुईजना चाहिँ यहाँ धाइरिङ गइसक्थ्यो। ठिकै छ ल, अब हामी खाजा खान्छौँ आएपछि है। खाजा चाहिँ आउनु पऱ्यो पहिला, खाजा आएपछि खाजा खान्छौँ। यो के सेलरोटी हालेछ अरे भन्ने सुनेको
बस आयो क्या।
बसेको छ यहीँ।
ऊ त्यो घरमा पाक्दैछ
के हाल्दैछ के?
के? ओइ के हुँदैछ?
हजुर छैन के
सुत्यो राति तिमीहरू दुईजना?
असुतेन मजा
मजा आयो? कतिको रमाइलो भइरहेको त?
थोरै।
किन
खै
रमाइलो लागेन तँलाई?
लाग्यो नि।
तँलाई बाबा मम्मी मिस गरे जस्तो छ नि।
अनि सोद्धा के भन्नु लाग्यो मैले? के भन्नु
घुरे घुरेन तिमीहरू राति? घुरे कि घुरेन?
म त घुरिनँ। म नि घुरिनँ।
घुरे जस्तो छ मेरो चाहिँ। अप्ठ्यारो भयो सुत्न?
घुरेको होइन, भएन।
अप्ठ्यारो त भन नि। ल सुत अब एकछिन सुत है, चिसो छ कि बाहिर?
म त अब तपाईँ।
दुईटा त्यहाँ
खाजा होला हाम्रो। कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको।
लिचो बिराचो झोले कि हजुर।
के खै के ल
म तरकारी वाली।
तरकारीवाली रोटीवाली तना
सुन भइला त यसैले झोले आलु र बोडी।
आलु र बोडी हो। ल ल के खाँदै हो?
ल नानीहरू यता आउनु ल।
चिया चिया पनि छ, सब अब छ। ल खाऊ खाऊ, ल टेस्ट गर ल।
ओ भैँसी मेरो
जे पनि जान्ने
के अरे कसको ज्वाइँ हुन लाग्यो अरे?
घोथानेको
भोथानेको
के हुँदैछ भुजे? ओ भुजेलाई कत्रो रोटी यार,
ओ
के खालको रोटी हो यो?
यस्तो दरम दरम किन भएको भनेपछि बाबुले गिलको दाउरा लिन गएको दुईजनै तर्स्यो अनि है त्यहाँबाट सुरु
जाने ठाउँै थाहा रहेछ।
तपाईँहरू उता तर्सिनु भयो, हामी फेरि यता तर्स्यौँ, कता जानुभयो भनेर।
भयो कता गयो भनेर।
उनी आउँदै आउँदैनन् बा, खोज्यो खोज्यो आउँदैनन् बा,
अनि यत्रो झ्याङ छ पनि है।
भवानी त्यति
बगेबारीमा गएको छन् आउँदैनन्।
गीत पनि त्यस्तै छ फेरि।
दिन पनि त्यस्तै छ।
अहिले भर्खर भर्खर आएको होइन गीत
अनि म त धन्न लाइन बगेर जान लागेको त झुर्लुक्क दाउरा लिएर निस्केको
यता त्यो
जति क्यास पुग्दैन त्यो गरौँ कि ल।
ल बाबु
3500 र 3000 आलो
बाबु
8500 भयो।
बाबु। ल
बाबु किन यस्तो टोलाउने?
बाबु र दिदीको यहाँ घम्सानै परिरहेको छ है।
घमासान हुँदैछ दरम दरम।
नराम्रो नराम्रो।
16 होइन
15 15
15 8 5 के अरे
ठिकै थियो भाइ, हिजोसम्म त के भयो कि टोलाउने यस्तो त भएन है, राम्रोसँग जानुपर्छ हो बाबु।
छुट्न परेर हो, छुट्न परेर हो क्या।
15,650 होइन?
टोलाको टोला गर्छ बाबु।
2000 3000 4000 5000 6000 भयो यहाँ हो।
कि बेबी भन बेबी।
6000 भयो। हजुर हजुर 6000 भयो क्या त्यहाँ।
6000 भयो होला।
भनेर बुझेन बेबी भन्दा बल्ल
हो त नि, बेबी त टोलाइ भइछ।
6000 माइनस कति हो? 15,650 हो, 15,500 हो।
15,000
खुजुरा गरिदिनु
मिलेन
15,500 माइनस 6000
गरेर लिएर आउनु न।
ल म आएँ।
ल फाइनली अब यो गाउँ छोडेर जाने टाइम पनि आइसक्यो। ल तर भ्यू चाहिँ दामी छ यार, हिमाल। ल फाइनली हामीले यहाँ ह्याङ्जाकोट छोडेर जाने दिन पनि आइसक्यो।
भनेको अलिक घुमेर आउँछ, त्यसो भए
एक रात यो घरमा बसियो, नाचियो यो आँगनमा होइन, रमाइलो भयो, बाजा बजाइयो।
जिरो रेस्टुरेन्ट खोल्नै परेन अहिले एकछिनमा आएन भने त एकछिनपछि हालिदिन्छु नि।
के
दैलो बैलो भइरहेको छ है यहाँ चाहिँ, यसो
क्युआर खिचेर हिँड्नु फेरि त्यहाँ आएर अलिक त्यही क्युआरमा हालिदिनुपर्छ।
किन मिलेन?
मिलेन यहाँ दिदी र भाइ।
ल बजेले यहाँ माला लिएर आउनु भएको छ, यस्तो माला लगाएर हामीलाई विदाई कार्यक्रम गर्ने कुरो। दिदीको नाम त पशुपति पो रहेछ। ल
अहिले चिनेको थिइनँ पशुपति।
पशुपति प्रसाद।
नाम त चिनेको थिएन हामी त, घरबेटी दिदी कि घरबेटी दिदी कि मल्छे दिदी होइन चिन्थ्यो।
घरबेटी मात्रै भन्ने हो, पशुपति हो क्या?
ए
ल ल
ल
33 गते बिहा हो क्या दिदी अबको?
ल ल दिदीलाई सम्झ है, नम्बर लिएर
रतनी खेली लुठो भएर है, लुठो भएर रतनी खेल्नुपर्छ यसको बिहामा तपाईँ लुठो भएर।
ल ल ए काली खै दक्षिणा त छैन नि फेरि। ल यता दाइलाई पहिला।
म टिका लाउँदिनँ,
ल
होइन ठिक छ,
टिका माला
ल ल यता दाइलाई।
लाउँदैन भने
ल
टिका पर्दैन आमा मलाई, माला मात्रै लगाइदिनु, माला मात्रै।
कति सुहायो मलाई त माला है।
ओहो अन्त स्वयम्वरै गरे जस्तो भयो,
सोही चका
एकदम
स्वयम्वरै गरे जस्तो।
सोल्टिनी दिदी।
मलाई
ल यता यो ठुलो मान्छेलाई।
बाचा गर्दै होइन, अर्कोचोटि फेरि भेट्नु
ल ल एकदम
भेट्ने कहाँ हो, तर भेट्न चाहिँ भेट्ने हो। हजुर पोखरा आयो, पोखरा भेट्ने, हामी यहाँ है।
अब नाम चिनेन पशुपति,
पशुपति, हाम्रो घरबेटी दिदीको नाम चाहिँ पशुपति रहेछ। ल ल
या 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 ल
राजीव गुरुङलाई
ल यो मेरो राजीव गुरुङ। ल ल धन्यवाद।
ल
ल
सोल्टीले माला लाउनु भयो।
ल
राजीव ngolo
ngolo ngolo सब ngolo लाउनुहोस् त बहिनी,
ल ल ल ल हुन्छ हुन्छ आइहाल्नु।
राम्रोसँग जाऊ है,
राम्रोसँग जाऊ ल। भक्तिमानी निरोगी हुने सबैजनालाई, भक्तिमानी निरोगी घरमा जानु।
पुगेसी पुगेसी चिठी पठाउनु, चिठी पठाउनु।
राम्रोसँग सम्झिराख्नु।
राम्रोसँग जानु, भक्तिमानी निरोगी हो।
फेरि यहाँ आउँदा मात्र सम्झिनु भएको बिर्सिन पाइन भन्नु।
हो त नि, फेरि बाटो फेरि नचिन्नु ल है बहिनी मान्छे।
ल ल ल आऊ आऊ बाबु आऊ आऊ।
सिकारी कुकुर अहिले आउने बेला भएन, एकछिनपछि सिकारी कुकुर चाहिन्छ।
भक्तिमानी धेरै धेरै पढ्ने।
ल है सानो, आज माला बनाएको छ हामीले,
सिकारी कुकुर हेरेपछि
होइन, त्यो सिकारी कुकुर आज नआउने भयो कि त्यो भएर।
छुट्टी हो क्या आज शनिबार?
त्यो कुकुरको पनि छुट्टी हुन्छ नि यहाँ त, त्यस्तो छ सिस्टम। आज त्यो चाहिँ त्यहीँ बस्छ।
ल बाबु, ल ल ल बाबु।
ल म टिका।
ए मोटे भाइ के हो?
फोन आयो।
ल
फेरि फेरि आउनु है। ल कता गयो बाबुहरू?
ल बच्चाहरूलाई बच्चा पार्टी।
एक कुन्टल लाएर फोटो खिच्ने है सानो। ल ऊ बच्चाले टिका लगाइन्छ ल,
ल बाबु,
तिमी लाउने है, तिमी जाने
भक्तिमानी निरोगी हुने, धेरै पढ्ने है।
टिका लगाइन्छ है।
ल भक्तिमानी निरोगी हुने, धेरै धेरै
त्यही हो
ऊ उहाँ छोरी रहेछ एउटा।
पढ्ने, फेरि आउने है।
ऊ त
छोरी छोरी
लाउ छोरी,
हजुर।
के भयो ल फेरि भन्नु त।
गाह्रो छ दिदीलाई, गाह्रो पर्यो नि।
ओ दिदी होइन के भयो? यो माला त तपाईँले पनि लगाएको त।
ओ यो भाइले लगाइदियो कि फेरि जाने बेलामा
हे
होइन यो छोटो छ नि, यो नानीलाई त्यो ठिकै हुन्छ क्या।
किन लगाइदिएको फेरि के भयो खास कुरो? घटनापछि एकदम।
तपाईँसँगको कमिटमेन्ट भेट्दा भयो।
होइन, सूर्य बाबु लजायो उसको तर्फबाट।
ल
हामी उता स्याङ्जा घुम्न आउँदा पो लाउने हो यहाँ त।
ल ल ल ल तपाईँको यात्रा धाइदिन्छ, बाउ छोराको यात्रा होइन? माला लाएर यहीँबाट नि त। ल ल ल दुई शब्द
ओके ल, राम्रो भयो, रमाइलो भयो।
मेरो।
अब हामी लाग्दैछौँ पोखरातिर होइन।
हजुर
पोखराको यात्रा।
पोखराको यात्रा सुरु भयो नि त।
ल एकदम राजीव, thank you यो व्यवस्थापनको लागि, सम्पूर्ण व्यवस्थापनको लागि।
हजुर ल तपाईँलाई पनि।
विशेष गरी हामी त राजीवले गरेको व्यवस्थापनमा मिसिएर आयो, कति रमाइलो भयो, कति रमाइलो भयो होइन।
हामीभन्दा तपाईँहरू पहिला आउनु।
ल बेला बेला यस्तै यस्तै नन प्लान।
अब सिक्लेस टार्गेट गरेर जानुपर्छ।
ल अब next destination is Sikles. Okay okay, bye नानीहरू, बुहारीहरूलाई
Sikles okay ल thank you ल बाई बाई। ल ल यता हेर है, ल बाई बाई ल ल
ल ल बुहारी है, ल है,
ल ल
बाई छोरो, गुड।
मिराज यता हेर, त्यो सिकारी कुकुर के छ, ठिक छ।
ओ छेन्ने यादो
सिकारी कुकुरलाई नि देखाउन गाइज, सिकारी कुकुरलाई खै त देखाएको।
त्यहाँ छेन्ने यादो फेरि फेरि गयो
म त अब
सिकारी कुकुर
है, फेरि फेरि आउने है।
हेलो हेलो गाइज, हामी बेल के तिम्रो होइन होइन, सिकारी कुकुर कहाँ गयो? घुम्बर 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 दिल क्रक्क दिल काका मगा ढोका अलि हाल्नु लाग्ने।
ल उयो चाहिँ उता नाउडाँडा हो कि त्यो? हो त्यो हेर्न कस्तो दामी देखेको हिमाल के अरे बादल। कास्की नाउडाँडा। ल हामी चाहिँ अब यहाँ माथि कोट मन्दिरतिर जान लागिरहेको छौँ होइन। अब यहाँ आएपछि कोट मन्दिर पनि त जानु पऱ्यो नि। नजाने भन्ने सुरमा थियो, अरू मान्छेहरू त गइसक्यो साथीहरू। अब हामी चाहिँ
यस्तो जुगासँग डराउने मम्मी
जानु पऱ्यो भनेर हिँड्दा चाहिँ यहाँ ढलान गरेर रहेछ यार। हो यार अब बल्ल खुल्दै गयो। आज दिनभरि यतै बस्नु पर्ला आज। भात पनि यतै खाने हो कि?
भात नै देखाएको।
ल यो हाई टेन्सन मुनि पो आइयो त हामी त। ओ गाइज के छ गाइज? ए नछोयो,
किन
यो माथि पावर हिँडिरहेको छ।
भने करेन्ट लाग्छ।
अलिक छिटो हाई टेन्सन मुनि यसरी हिँडिरहेछौँ है हामी। ओए नदौडी है नदौडी, लोड्छ चिप्लो। ल बनाइराख त्यही
होइन कि त्यस्तो सँगै बनाउनु पऱ्यो अरे कि
सँगै बनाउनु।
एउटा बच्चाको एउटा याद आएन।
बच्चाको के बोल्यो भाइ होइन? छोरी हिँड्छ?
मन लाग्यो भने हिँडिदिन्छु, नत्र खुट्टा दुख्यो
दुख्यो खुट्टा? अङ्कलले बोकौँ पर्दैन? हो ल आऊ, सही रहेछ नि त, सही कुरा गरिन् क्या छोरीले त। ल फाइनली 5-7 मिनटको वकिङ पछि हामीले कोट पनि देखिरहेको छ।
यसको भनेको कि मैले यसको भिडियो गरौँ भनेको,
के के अनि त्यसको छोरा कि छोरी पाउने भन्ने?
यो जमानामा हामीले छोराको छोरी भनेर भन्थ्यो नि।
ल ल
कसले ल गर्नु न।
ल फाइनली हामी कोर्टमा चाहिँ आइपुग्यौँ।
छ त मिरा, उता नजाऊ न,
यो हाम्रो याङ्जा कोर्टमा चाहिँ आइपुग्यौँ। ल अब हेर्नुहोस् है, यहाँको प्यानोरामा भ्यू देख्दो रहेछ क्या यहाँबाट। यस्तै यता गयो, यता हिमाल देख्छ, त्यो पनि विथ फुल अफ हिउँ होइन।
उता जाऊ त, उता जाऊ कि यता आइज।
यता गएपछि ऊ त्यो डाँडा पनि हल्का हिउँ परिरहेछ, त्यतापट्टि त्यहाँ पनि परिरहेछ, त्यहाँ त छपक्कै परेछ। अनि यताबाट गएपछि यो पक्कै लामाचौर के के हो, यस्तो दामी देखेछ यार यो त बादल पनि। अनि यताबाट गएपछि यस्तै भ्यू आउँछ। यहाँ गएपछि यता बागलुङ जाने बाटो, नागडाँडा, लुम्ले काँडै देखिन्छ, उता पारि पारि डाँडाहरू देखिन्छ। यताबाट गाउँ, अब यता गाउँ पनि देखाउँछु म है। यता हिमालभन्दा मुनि अर्को तल पुरै सेती, सेती हो कि हो यो भुज्रुङ खोला मेबी। यो चाहिँ गयो भने ऊ त्यो ल्वाङगाउँ, यो ल्वाङगाउँ, योभन्दा माथि यहाँ चिया बगान छ, चिया बगान पनि दामी छ। अनि यो चाहिँ याङ्जाकोट गाउँ, याङ्जाकोट गाउँ चाहिँ धेरै ठुलो छैन तर राम्रो छ। यहाँको भ्यू चाहिँ मलाई सही सही लाग्यो। ल क्या ग्रिनरी छ यार, ग्रिनरी, what a greenery man. ल हामी चाहिँ कोट मन्दिर चाहिँ आइयो होइन। कोट मन्दिर चाहिँ नरहेछ कोर्टमा खासै, खास बलि दिने मात्रै काम होला जस्तो छ यहाँ। अनि त्यो डाँडातिर चाहिँ एउटा अर्को मन्दिर रहेछ है, जहाँ चाहिँ छोरा मान्छे मात्र जान पाउँछ अरे कि, छोरा मान्छे मात्र जान मिल्छ अरे, छोरी मान्छेहरू जान मिल्दैन अरे है। त्यस्तो खालको मन्दिर पनि रहेछ, हुँदो रहेछ। तर हामी चाहिँ त्यहाँ कोही पनि गइएन। आधा घन्टाभन्दा बढी हिँड्नुपर्छ भन्थ्यो, अब आधा घन्टासम्म हिँड्ने कुरो पनि भएन। हामी अब 9 बजे, घडीले 9 बजिसक्यो। अब बिस्तारै हामी रिटर्न टु पोखरा हुँदैछ है त गाइज। ल यस्तो खतरा झर्ना रहेछ, वाटरफल देख्यो? वाटरफल के वाटरफल भाइ, लुम के अरे ल्वाङगाउँ, ल्वाङगाउँ पनि ठुलो छ कि गुरुङहरू धेरै छ। ल अब घर जाने क्रममा एकचोटि हिमालको दर्शन फेरि गर्नु होला।
त्यही घरबाट हो।
ल
पर्दैन।
गराउनै पर्छ,
हिमाल होइन कि हिउँ हो त्यो, हिमाल त होइन होला पक्कै, हिउँ परेको
हिमालै हो। ओ यो डाँडामा नि पऱ्यो रहेछ।
कस्तै यहीँ हिउँ परेको होला।
ल हामी चाहिँ यहाँ के अरे पञ्चेबाजाको उस रहेछ, त्यो हेर्नलाई जाँदैछौँ है। के हेर्न रे?
ल यो मलाई हस्तान्तरण गर। हामी चाहिँ अहिले पोखरा फर्किने क्रममा ह्याङ्जाकोटको बसाइसकेर पोखरा फर्किने क्रममा चाहिँ यहाँ एउटा बाजा पार्क रहेछ होइन। अब यो त बाटोमा परेपछि त जसै भिजिट गर्नै पऱ्यो, यो पनि त तपाईँहरूलाई देखाउनै पऱ्यो। त्यही भएर हामी बाजा पार्कतिर लाग्दैछौँ। बाजा पार्क जाने बाटो यही हो, यही हो बाटो। ल बाजा पार्कमा चाहिँ यस्तो रहेछ। सरसफाइ कार्यक्रम हो आन्टी आज शनिबार भएर हो, शनिबार सधैँ सरसफाइ हो कि?
सधैँ होइन, अबदेखि सरसफाइ गर्नु पऱ्यो, यहाँ बोर्ड टाँस्नु पऱ्यो भनेर।
ल यसलाई त देखाउनु पऱ्यो नि, यस्तो राम्रो ठाउँ छ, यसलाई त प्रचार गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो, प्रचार
प्रचार गर्नु पऱ्यो न, प्रचार नि गर्नु पऱ्यो, संरक्षण नि गर्नु पऱ्यो।
पऱ्यो। यहाँ फुलहरू पनि रोप्ने हो अब।
रोप्ने, अब सोस्तानी फुल रोप्ने, राता फुल रोप्ने, सबै रोप्ने।
ल एकदम, ल यहाँ पनि बल्ल
राम्रो होस् न, देख्न पनि राम्रो होस्।
त नि, यहाँ पनि एकता एकदम राम्रोसँग झल्किरहेछ। ल होइन यो के भन्छ यसलाई, सनै। ल सनै बजाउ बज्दैन त्यो। यो ढोलक
यो चाहिँ बस्ता रहेछ। यो चाहिँ
दमाहा, यो टिनको भएर बजेको। यो झ्याली खोइ त एउटा मात्रै छ क्या झ्याली त, आधा आधा रहेछ त। ल यो चाहिँ नरसिंह सबैभन्दा गाह्रो बजाउनु यही हो नि त, बज्छ र हो र।
बजाउन जाने
दमाहा ट्याङ्को सनै। ल बजा त ल।
ओए बजा त।
के गर्ने हो भन्ने।
अँ
छोडो त मिराज।
ऊ अर्को बजा त।
बजार देखाइदे त भाइ।
ल है जाने खेलले।
ल बजाइदे।
यसले बजाउनु भयो। ल मोटो भाइले बजाउँछ कि?
त्यहाँबाट
बज्दैन यिनीहरूले सकेन। ऊ त्यो भाइले सक्दैन, बच्चाले सक्दो रहेछ।
म बजाउँछु, पखाना म बजाउँछु।
भन
के गर्ने हो?
छोड त, म बजाउँछु एकचोटि, म बजाउँछु है। यो बज्यो कि त्यो बज्यो? फेरि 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 बजा ल। ल बज्यो बज्यो, पादे जस्तो भयो यार।
कसले बजायो?
ल यो ठाउँ पनि राम्रो छ कि यार। दमाहा सबै पार्क। यता देखा त खै मुख यहीँ गर् त, खै यहीँ गर्न जिब्रो झिक त। हो अँगेरी खाएको आमा, त्यो नानीले नि खान्छ अँगेरी? हो है, डर लाग्यो मलाई। म यहाँबाट झर्दै गर्दा हाम्रो त्यहाँ हेम्जा देखिरहेको छ होइन।
25x जुन हुन्छ